कस्तो खालको केटी हो, झन् बधाई दिन आएको त चाहिँदैन बधाई सधाई भनेर ढोका ड्याममा पो लगाएर गई त।
कसले हो असटी? नयाँ दुलैले? कस्तो खालको केटी रहेछ यो। हिजो म बधाई दिन भनेर आएको है, मुखभरि टिका लाए। आज तिमीहरू दुइटा बधाई दिन भनेर आएको, ड्याङ ढोका लाए। मलाई त यो केटी त बुढो चाहिँलाई पनि दाई भन्दो रहेछ, के खालको हो?
दाई? होइन, आफ्नै बुढोलाई दाई?
यस, आफ्नै बुढोलाई दाई।
कुराले मलाई केही फरक पर्दैन।
होइन, रिठेले कति खालकी केटी ल्यायो काकी, त्यस्तो कुराले मलाई केही फरक पर्दैन भन्दै गयो त।
पहिला आएकी के गतिलो हुन् त भने, अब यहाँ आएपछि केटो मन परेन कि नानी?
होला होला, पर्दैन भन्दै पो गयो त।
अब पहिला आएको के गतिलो हुन्थ्यो
होइन, यस्तो भन्नु, भित्र हेर्नु, पहिला आएकी
पहिला आएकै के गतिलो हुन्थ्यो,
यहाँ आएपछि केटो मन परेन होला के।
ल।
आइज आइज। हस्पिटल जाने भनेर हतार हतार खाना खाइयो, हस्पिटल नि जानु पाएन। त्यो चिसामा के बस्नु काकी, म त यहीँ घाम ताप्छु। त्यो सुन्तला किनेर ल्याएको थिएँ नि मैले अस्ति, त्यो सुन्तला लिएर आउनु पऱ्यो, यहीँ बसेर खाउँ आमा छोरी घाममा।
आफ्नो स्वास्थ्यको त चिन्तै छैन यार।
हामीलाई यो दुधभन्दा सुन्तला प्यारो छ।
दुधभन्दा सुन्तला प्यारो छ रे असटी। होइन, यो सुन्तलामा के छ?
तान्नु पर्दैन, सुन्तलामा रस छ। को हुन् दे? त्यसले मलाई कम्ता भनेको छे, भेटाउनु मात्र। त्यसलाई पनि के के भन्नुपर्छ मैले जान्छु। ल यो फोन राखिदिनु, म 5 मिनट।
कति झोडी मान्छे होला। छोरीले लभ गरे भनेर झडे बिख्ने उहाँ रिसारिसै गर्थ्यो, अहिले त झडे बिख्नेलाई चिट्टै परेछ।
भनेर फोन गरेको, फोनै अफ गरी चाहिँ।
छोरीले लभ गरी भनेर उहाँ रिसारिसै गर्थ्यो, झडे बिख्नेलाई त चिट्टै परेछ नि।
मैले त अर्कै कुरा सुनेँ काकी, त्यो केटीको बोयफ्रेन्ड चाहिँ विदेशमा छ अरे, अनि नआउन्जेल रिठेका ल्याएर राख्दै अरे त।
मेरो छोरीले मर्छु भनेर चिठी लेखेर गएको छ, केही गरी त्यो मऱ्यो भने तँलाई जेलमा छोरी, ए छोरी, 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 ए छोरी, ए छोरी।
केही कुरो पत्ता लाग्यो त तिमीहरूले? के बुझ्यौ त?
कुरो त अर्कै रहेछ नि त काका।
पत्ता लाग्यो केटा हो, के बुझ्यौ तिमीहरूले?
कुरो त अर्कै रहेछ नि त काका, गुन्द्रुक साँधेर।
कस्तो अर्कै?
ओइ तिखे, काकालाई भन्दै त।
काका, त्यो रिठीले बिहा गरेको केटीको बोयफ्रेन्ड त बाहिर रहेछ। रिठीले बिहे गरेको त नाटक मात्रै रहेछ नि त। अब केही दिन पछाडि आएर केटाले केटी त लिएर जान्छ अरे तुरुन्तै।
त्यस्तो पनि हुन्छ र?
दिदी।
दिदी? कसलाई दिदी भने?
यार यसलाई दिदी भन्या परदेशी बाबुले सोह्रै आना सही भन्या होला। त बाबु भन्न 4-5 वर्ष।
थरी नभन्नुहोस् है दिदी।
दिदी रे? कसलाई दिदी भने?
यार यसलाई दिदी भन्या परदेशी बाबुले एकदम सोह्रै आना सही भन्या होला। उहाँ भन्दा त 4-5 वर्ष दिदी नै हो। त्यही पार्लर सालर गएर त हो नि अलि हेर्नु हुने भएको खाना खा अन्त नि। मेरो जन्म चाहिँ 2057 साल मङ्सिर 4 गते भएको भन्नाले अहिलेसम्म त्यही 24 वर्षको मात्रै हो म।
ओइ च्याखुरी, तेरो जन्म 2057 सालमा भएको रे?
किन होइन त असटी, म 57 सालकै हो, त 2048 सालको हिसाब गर्दा त 9 वर्ष दिदी हो मभन्दा।
अ दिदी, तपाईँहरूको यो उमेरको जोड घटाउँछ
भनेर भनेपछि जा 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 जा।
अनि त्यो बहिनी चाहिँ तपाईँको गर्लफ्रेन्ड हो?
हजुर हो, हाम्रो 3 वर्षको लभ।
अनि त्यस्तो आफ्नो गर्लफ्रेन्डलाई केटा मान्छे मात्र भएको भएर लगेर छोड्छ नि त?
त्यही भने असटी, अब त्यो रिठे खाना कालको त नियतै ठिक छैन। मान्छे त देख्नै हुँदैन, पछि पछि लाग्छ बिरालोले मुसा नछोरा जस्तो। मुसा नछोरा जस्तो छोरै छोरो नि त्यसले।
होइन, स्वयम्वरले त मेरो आफ्नै दाई हो भन्थे।
दाई? सुगर दाई होला।
त दाई हो भन्दै थिए त।
हुन्छ दाई, सुगर दाई होला। त्यसकै लुगा लाएर बसेको थिएँ, त्यहीँ माथि बुने। मैले त त्यो तिखेर गुन्द्रुकेले भनेको सुनेको, त्यो रिठेको घरमा त एउटा मात्रै खाट छ अरे। अँ, बस्ने सुत्ने त्यही खाटमा अरे। अब कहाँ बसे कहाँ सुते। ला साँच्ची।
स्वयम्वरले त दाई हो भन्दै थिए त।
अँ होला होला, सुगर दाई होला। अब त्यसकै लुगा लाएर त्यसकै घरमा बसिरहेको थिएँ, त्यहीँ माथि बुने। मैले त त्यो गुन्द्रुक र तिखेले भनेको सुनेको, त्यो रिठेको घरमा त एउटा मात्रै खाट छ अरे।
कसियाटो।
त्यहीँ बस्ने रे, त्यहीँ सुत्ने रे। अब के सरी।
ओ दिदी, तपाईँहरूको छ नि यो उमेरको जोड घटाउ, बिस्तारै मिलाउँदै गर्नु, म चाहिँ जान्छु है त।
छु।
जान्छ।
अर्का।
बोल्नु भन्छस्।
अर्कै कहाँ बस्या छ गाउँमा लाज।
दिदी, दिदी, के भयो? चक्कर आयो?
होइन, के पाप सुन्दैछु म? काहीँ नपाएर दाइले बुइनी भगाउँछ।
दाइले आफ्नो लागि भगाएको होइन कि मेरो हुनेवाला बुढाको लागि भगाइदिएको।
ए प्रभु, म त फेरि